समादरणीय भक्त सज्जन वृन्द, नमस्कार। सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। सज्जन वृन्द, संसारमा सायद यस्तो कुनै व्यक्ति नहोलान् जसले आफ्नो भाग्य उज्यालो होस् भन्ने चाहेको छैन र सफलताहरू पाउँदै नयाँ उचाइहरू हासिल गर्न नसकुन्। यहाँहरूलाई मैले आफ्नो भाग्य चम्काउने उपाय, यदि यहाँहरूले यो काम गर्नुभयो भने जिन्दगीभरि यहाँहरू रुनु पर्दैन, जिन्दगीभरि भड्कनु पर्दैन, किनकि यसले यहाँहरूलाई यहाँहरूको जुन लुप्त भएको भाग्य छ र जीवनमा जति पनि नकारात्मक असरहरू परिराखेका छन्, यो नकारात्मक असरलाई यसले सकारात्मकमा ढालेर जीवनलाई नयाँ शैलीबाट अगाडि बढ्न प्रेरित गर्नेछ। साँच्चीकै हाम्रा शास्त्रहरूले हामीलाई एउटा जिन्दगी जिउने कला जुन आर्ट अफ लिभिङ सिकाएका छन्, यही अनुसार यदि हामी अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो जीवन सफल हुनेछ भन्ने मलाई लाग्छ। जुन हामी आफ्नो भाग्यलाई चम्काउने क्रममा र हामीले आफ्नो भाग्यलाई चम्काउँदै गर्दाखेरि चम्काउनका लागि र हरेक व्यक्ति धेरै मेहनतहरू गर्छन्, तर केहीको मात्र मेहनतले परिणाम देखाउँछ र केहीलाई निराश नै हुनुपर्छ। र निराश नहुन र आफ्नो भाग्यलाई चम्काउन हामी के गर्छौँ त भन्दा तपाईहरूलाई एउटा यस्ता ज्योतिषीय उपायहरू छन्, यी ज्योतिषीय उपायहरू यहाँहरूलाई बताउन गइरहेको छु म। र जसलाई यहाँहरूले अपनाउनु भयो भने तपाईँ आफ्नो भविष्य उज्यालो बनाउने मार्ग तयार गर्न सक्नुहुनेछ। यहाँहरूले भविष्य उज्यालो गर्ने मार्ग प्रशस्त गर्न सक्नुहुनेछ। अब यहाँहरूलाई मैले यो जुन यहाँहरूको लुप्त भएको भाग्यलाई जगाउनको निम्ति के गर्न पर्छ त भनेर यहाँहरूलाई मैले यो जानकारी दिन गइरहेको छु, जुन कि यहाँहरूले पित्तलको भाँडोमा पानी राख्नुहोस्। ज्योतिष शास्त्र अनुसार राति सुत्नु अघि पित्तलको भाँडोमा पानी भरेर त्यसलाई आफ्नो सिरानी नजिक राख्नुहोस्। बिहान यही पानीलाई लगेर रुखको फेदमा हालिदिनुहोस् अथवा पिपलको फेदमा हालिदिनुहोस्। तपाईँको भाग्य यसले चम्काउनेछ र तपाईँको जुन जीवनमा सकारात्मक ऊर्जा पैदा गर्नेछ। र अर्को कुरा के गर्नु त भन्दा बिहान जुन भोजन गर्नुहुन्छ, भोजन बनिसकेपछि पहिलो रोटी जुन छ त्यो के गर्नु त भन्दा बनाएर निकाल्नुहोस्। पहिलो घाँस जुन बनाएर निकाल्नुहोस् र यसलाई चार भाग लगाउनुहोस्। हामीले अथवा खिर, गुड, चिनी होइन वाटएभर धेरै कुराहरू चाहिँ खाने गर्छौँ, मिठो कुराहरू यहाँहरूले अथवा भातै खाँदै हुनुहुन्छ भने पनि त्यसलाई चार भाग लगाउनुहोस्, सुरुको भाग, र पहिलो टुक्रा गाईलाई खुवाउनुहोस्, दोस्रो टुक्रा कुकुरलाई खुवाउनुहोस्, तेस्रो टुक्रा कागलाई खुवाउनुहोस् र अन्तिम टुक्रा केही अन्न भिक्षामा अथवा चाहिँ भिक्षामा आएको कसैलाई दिनुहोस् अथवा जोगीहरूलाई दान दिनुहोस् र यहाँहरूले कसैलाई खान नपाएको व्यक्ति जुन छ त्यो व्यक्तिलाई दिनुहोस्। यस्तो गर्नुभयो भने यहाँको कर्मिक रूपमा दिन दिनै यो काम गरिरहनु भयो भने कर्मिक रूपमा यहाँको भाग्य बदलिनेछ, जीवनचर्या नै बदलिनेछ, यहाँको जीवन सफलतातर्फ जानेछ। जुन नकारात्मक शक्ति छ, नकारात्मक शक्तिलाई सकारात्मक बनाएर अगाडि बढ्नेछ। र अर्को कुरा के गर्नु भन्दा कुनै पनि तलाउ, पोखरी अथवा नदीका चाहिँ माछाहरूलाई यहाँहरूले पिठोका गोलाहरू खुवाउने गर्नुहोस्। माता लक्ष्मीलाई खुसी बनाउने यो अचुक उपाय हो। जो नियमित रूपमा यो उपाय गर्छन् केही दिनमै उसको भाग्य चम्कनेछ। यहाँहरूले जान्न पर्ने कुरा। र घरमा स्थापना गरिएका देवी देवताहरूलाई प्रत्येक दिन ताजा फुलहरूले सिँगार्नुहोस्। घरका देवी देवताहरूलाई फुल अर्पण गर्दा उनीहरू खुसी हुने गर्दछन् र साधकको जुन पूजा गर्नुहुन्छ, जुन साधना गर्नुहुन्छ, साधकको भाग्य चम्कनेछ। अनि यहाँहरू घरभित्र प्रवेश गर्दै हुनुहुन्छ, ध्यान दिनुहोस् कि जब तपाईँ घरभित्र प्रवेश गर्नुहुन्छ कहिल्यै खाली हात प्रवेश नगर्नुहोस्। बाहिरबाट आउँदा केही न केही यहाँहरूले लिएर आउनुहोस्। यो सधैँ केही न केही लिएर प्रवेश गर्नुभयो भने यहाँको जुन नकारात्मक शक्ति छ त्यो नकारात्मक ऊर्जा हटेर जानेछ, सकारात्मक बन्नेछ। यहाँहरूले रुखको पात नै किन नहोस्, मसलाको पात नै किन नहोस्, थोरै मसलाको बिया नै किन नहोस्, अथवा धनियाँको एउटा दानो नै किन नहोस्, यहाँहरू घर आउँदाखेरि केही न केही लिएर मात्रै आउनुहोस्। र यहाँहरूले अर्को कुरा के गर्नु त भन्दा जब बिहान उठ्नुहुन्छ नि, आफ्नो हातका हत्केलाहरू केही छिन हेरेर अनुहारमा 3-4 पटक घुमाउनुहोस् र भगवानलाई प्रणाम गर्नुहोस्। कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती कलम करमूले स्थितौ तु गोविन्दम प्रभाते कर दर्शनम। यसको कारण हो कि हत्केलाको अग्रभागमा माता लक्ष्मी, मध्यभागमा माता सरस्वती र मूल भागमा भगवान विष्णुको स्थान हुन्छ। त्यसैले दैनिक यो कार्य गर्दा मानिसको भाग्य चम्किन्छ। यहाँहरूले यो काम अवश्य पनि गर्नुहोस्। वैदिक ग्रन्थ अनुसार घरमा बनाइएका भोजनबाट गौमाताका लागि पनि केही हिस्सा छुट्याउनुहोस्। कहिले बनिरहेको रोटीको चाहिँ एक भाग छुट्याउनुहोस्, जनावरहरूलाई छुट्याउनुहोस्, हरेक कुरा गर्नुहोस्। यहाँहरूले हरेक शनिबार पिपलको रुखलाई जल चढाउनुहोस्, जल अर्पण गर्नुहोस्। अब अर्को के त भन्दा गाईलाई अब धरतीमा भगवानको वरदान मानिन्छ। गाईको शरीरमै 33 कोटी देवी देवताहरू समाहित भएका हुन्छन् भने गाईलाई यहाँहरूले पूजा गर्ने गर्नुहोस्, गाईको दर्शन गर्ने गर्नुहोस् उठ्ने बित्तिकै भने यहाँको जुन लुप्त भएको भाग्य छ, यो लुप्त भएको भाग्य यहाँको जुन नकारात्मक क्षेत्रबाट सकारात्मक क्षेत्रतिर जाने गर्दछ र यहाँको भाग्य चम्कनेछ र यहाँलाई जीवनमा कहिल्यै पनि दुःख हुँदैन। यहाँले जीवनमा हरेक कुराका लागि हरेक काममा सफलता प्राप्त गर्नुहुनेछ र यहाँको जीवन साँच्चीकै सुखमय र सफल बन्नेछ भन्दै र जाँदा जाँदा यहाँहरूले यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर गरेर यहाँहरूले हौसलाको रूपमा पनि मलाई सहयोग गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।